अहिले हामीले रक्सी जाँड खायो भने भोलि उसले जितेर के गर्छ त? उसले जितेर आफ्नो पैसा असुली गर्छ, हामीले जाँड खायौँ त्यहीमै सक्यो। भोलि विकास माग्दाखेरि के भन्छ, तिमीले त जाँड रक्सी खाएर उडायौ।
अबको मत कस्तो व्यक्तिलाई दिनुहुन्छ?
अबको मत चाहिँ मान्छे छानेर हेरेर काम गर्ने, विकास गर्ने अहिलेको युवा पुस्तालाई दिने विचार छ मत चाहिँ।
हजुर, जुन पार्टी मानिराख्नु भएको छ नि त्यही पार्टीभित्रकै नेतालाई दिनुहुन्छ कि?
अहिले मैले नेपाली काङ्ग्रेस मानेको छु है, नेपाली काङ्ग्रेसको म कार्यकर्ता नै हो।
हजुर,
तर नेपाली काङ्ग्रेसमा पनि नभएर एमाले, माओवादी, अहिले नयाँ पार्टी रासोपा यताउति छ नि, जुन पार्टीको जो राम्रो व्यक्ति छ त्यसलाई भोट हाल्ने विचार छ। तर पार्टी भएर केही छैन, त्यसमा जो मान्छेले काम गर्छ, राम्रो काम गर्छ, यहाँ विकास गर्छ, त्यसैलाई भोट हाल्ने विचार छ।
तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ, भत्ता दिन्छ?
हजुर, दिँदैन, दिँदैन, छैन।
दिँदैन होइन? कार्यकर्ता भएर केही काम छ? छैन नि होइन?
हजुर,
हामी जनताले चाहिँ स्वतन्त्र हुनु राम्रो छ के। स्वतन्त्र भएर बस्यो भने पार्टीभन्दा माथि हाम्रो समाज छ नि, जिउँदाको जन्ती मर्दा मलामी भने त यी समाजका मान्छे चाहिने हुन्।
हजुर,
नेता जो छन् नि तिनीहरूले पार्टी भन्नु ठिक छ, हामी जनता त स्वतन्त्र व्यक्ति छान्नु पऱ्यो के, अनि गाउँठाउँको विकास हुने हो।
हजुर, व्यक्ति छान्नु पऱ्यो, विकास हुन्छ।
चिन्ह हाम्रो मनभित्र दिलभित्र त्यहाँबाट हट्दै हट्दैन। अनि जस्तो राम्रो अर्को व्यक्ति देखे पनि त्यही बेला भोट हाल्ने बेला त्यो आफ्नो चिन्ह देखिन्छ के, त्यो चिन्हमा खराब व्यक्ति भए पनि त्यसलाई भोट हाल्छौँ, अनि हाम्रो विकास हुन्छ त हाम्रो गाउँठाउँको।
हजुर, हुँदैन विकास।
योभन्दा अगाडि चुनावमा तपाईँ हिँड्नुहुन्थ्यो?
हिँड्यौँ,
हजुर, अब के गर्नुहुन्छ, हिँड्नुहुन्छ कि?
अब चाहिँ हिँड्दैन, स्वतन्त्र भएर बस्ने हो।
हजुर,
भोट हाल्न जाँदाखेरि जाने हो, जसलाई इच्छा लाग्छ, जो व्यक्ति राम्रो छ उसलाई छानेर ट्याक्कै भोट हालिदिने हो, आउने हो। कोही प्रचारमा पनि हिँड्दैन, कहीँ हिँड्दैन, स्वतन्त्र भएर आफ्नो काम गर्ने हो, बस्ने हो। भोट हाल्दा गएर आफ्नो राम्रो व्यक्ति छानेर भोट हाल्ने हो, आउने हो। त्यसो कसैको पार्टीपछि नलाग्ने, कसै कहीँ नजाने, कसैको जाँड नखाने, कसैको रक्सी नखाने, के मत हाल्दाखेरि गएर आफ्नो व्यक्ति जो छ व्यक्ति छानेर अहिलेको युवा पुस्तामा अहिले काम गर्ने, विकास गर्ने मान्छे छानेर भोट हाल्ने, त्यसलाई जिताएर भोलि विकास गर्छ।
आखिर गर्नुपर्ने चाहिँ के रहेछ त?
अहिले हामीले रक्सी जाँड खायो भने भोलि उसले जितेर के गर्छ त? अहिले विकास मागेर हुन्छ भन्छन्। त्यही भएर हामीले जाँड रक्सी कसैको नखाने, कसैपछि नहिँड्ने, आफ्नो जानेर जसलाई जो अलिकति विकास गर्ने आफ्नो व्यक्ति छ, आफ्नो अगुवा लाग्ने अलिकति राम्रो मान्छे, त्यसलाई भोट हाल्ने, जिताउने, त्यही गर्ने छ मेरो विचार।